तम लै आया सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभीट सुन्नाकी लेखा ऐतिरैबठे रेडियो सेट खोलिबर बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी नवीन राज अवस्थी रे मै कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, कार्यक्रम ढोकाभीट शनिबार बठे बुधबारसम्म हप्तामा 5 दिन रातका 8 बजे लै है पौने 9 बजेसम्म तमरोइ प्यारो रेडियो परिवर्तनको आवाज सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे पश्चिम नेपालमा सिधाइ प्रसारण हुन्छ भण्या इन्टरनेट वेबसाइटमा www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै प्रसारण हुन्छ। आज आइतबार हो, आइतबारकी बसाइमा हम फोनका माध्यमबठे तमसित आदल कुशल गद्दौँ धेक्या। तमले सहभागिता जनाउन सक्द्यौ आजकी बसाइमा 9869831313 को बाटो तम्मैकी लेखा खुला गरिराख्यौं। इसैबाट आया आज तमले डोट्याली भाषाका गीत, गजल, मुक्तक रे डोट्याली भाषाका कविता वाचन गद्द सक्द्यौ भण्या डोट्याली भाषाका गीत तमले डाको हालिबर गाउन लै सक्द्यौ। बाटो बताइहाल्या, 9869831313 हो। थोक्काइ बेर भयालै हाँसी मजाक ठट्टा गर्ला कार्यक्रम ढोकाभीटमा। सबैलाई चुइले न्युतो छ, आइगया भन्न चाहनौ। कार्यक्रम ढोकाभीटका दार उगाड्डौँ विज्ञापन रे सन्देशबठे। ए फत्वा, काँ है मुख नधोई हात अगुल्डो समाइबरे झान्ना रेको?
छाड बुवा खत्वा, तुइलै नजाण्या जसो क्याब गरन्छै। यी ऐला वर्ष पानी नपडिबर गडामुण धेकन्छै, गौँका बोट नभएबर भौती अनकाल पड्डा छ। तम हम त पाएबर किनबर लै खौला रे गाईगोरुनलाई कि है किनबर दिन्या? नान पारवानी गजालो चाल थ्यो रे तैमाइ आगो पलौन झान्ना र्यौ। पाछा पानी पडेबरे दाबा हुन्ना जाणै भ।
तुइ आगो पलौन्या नाइ रे पुराइ सामुदायिक वन जलौन्या है। इसा वर्ष आगो त माटोलै जलाइदिने हो। तेरा गजाला घाँसा लोपले सबै वन जलिबरे भौती क्षति हुने हो। समयमाइ आगो फटौन नसक्या हजारौं रुख जलन्ना, हमरा वनमाइ भएका जंगली जनावरनको उठीबास होलो। यैपाली हमरा सामुदायिक वनका आम भेलाले पैल्ली बेर आगो लौन्यालाई रु 500, दोसर्यालै उसैले आगो लाएबरे रु 1500 रे तेसर्यालै उसैले आगो लाएबरे रु 5000 सम्म जरिवाना गद्दे निर्णय गरिराइछ। सबैले यो कुरडी था पाइराख्या हाँ। अध्यक्ष हरिदत्त भट्ट, सचिव गणेश बहादुर ऐर रे महेश्वर सामुदायिक वन उपभोक्ता समिति, पाटन नगरपालिका 8, खालीडाँडा, रिसेडीकी मौजौ, बैतडी। है त झा, खुदु खा खुदु, दखा, खुदु खा खुदु, जसाइ पायो तसाइ टुट्याफुट्या टोटा पडेका पात्थर जन किनै भण्या, हणैल नउन्ज्या धडाम्म धुडुम्म उदड्या कुयाका कपडा जन किनै भण्या, गोदाममा लुथुडो लागेका गौँ चामल जन किनै भण्या, भण्यो नमाण्या खुलखुल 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 गरिबर नजानी ठौर गैथी, ठिक्क भएछ, दखा, खुदु खा खुदु।
छाड्ला दा, तोले भन्न त भणाइल थिइ रे, मेर चान कि फुट्यो क्याइ लाग्यो बिप्पेबाट, आब त तेराइ भण्या ठौर झनौ, बतामुन काँ हो झान।
लौ तसो भ्या सुण पुइ मेरी भणी कुरडी। घरै मौकी लेखा चाइन्या टकटकाना लत्ता कपडा, जुत्ता चप्पल, खाद्यान्नका सामान, पूजापाठका सब्बै सामान, भाँडाकुँडा, घर छौनाइ लेखा चाइन्या पात्थर रे सुयाबठे सापालासम्म सस्ता मूल्यमाइ सामान पाइन्या भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारमा रहेको खेमराज भट्ट दाडीजीको दोकान छ ब, तस्सै दोकानमा झा रे तेरा मनका सुच्या झो हुने हो।
भौती जानकारीकी लेखा दोकानदारी खेमराज भट्ट दाडी, मोबाइल 9847120935।
श्रोता संगी, कार्यक्रम ढोकाभीटका दार उगाड्या विज्ञापन रे सन्देशबठे आब ब्यालो नगरीबर तमसित ढोकाभीट गद्दातिर लागिझनौ। ढोकाभीटका अगौत्या संगी कोइ आइग्या भणिबर धेक्या पल्ला खण्डबठे नवीनजी हात हलौन नार्यार्यान, काँबठे को आयार्यान। हजुर नमस्कार।
नमस्कार हजुर।
हजुर, नमस्ते दाइ।
काँबठे को बोल्ला छौ?
मुइ सुर्नया गाउँपालिका 5 बठे मानमती बिष्ट बोल्लार्यौ दाइ।
सुर्नया 5 बठे भण्या त?
हजुर।
मानमतीजी, निका छौ त?
ठिकै छौँ दाइ, तम छौ निका?
हम लै निक्काइ छौँ मानमतीजी, घरमन सब्बै निका छन् ब?
सब ठिकै छन् दाइ, अन रेडियो सेभेन स्टारकी म छन् ब सब्बै निका?
हमरा मौजौ सुकेराइ छन् भन्नु पडन्छ, गाउँघरतिर त सब निकाइ हुन्ना हो ब?
सब निकाइ छन् दाइ।
कि धन्दामा छौ आजभोल?
केही नाइ दाइ, आजभोल घरैमा बसिरहनु, काइँ नाइ झना, अब लकडाउनमा भनौँ।
जि भ्यालै वल्ला पल्ला घर, तल्ला मल्ला घर झन्या काम बन्द गरिराइछौ अब? पक्का लै कोरोनाबठे बच्चु पड्ड्या छ, बचुन पड्ड्या छ, तसो भया हुनाले सब्बैले सुरक्षित रहनु पड्ड्या छ। मानमतीजी, बहुत खुसी लाग्यो कार्यक्रम ढोकाभीटमा आया। आज कि लिइराइछौ पुइ कोसेली?
एक दुई गीत भनिदिनौ दाइ।
लौ पुइ सुरु गर।
ल। सालकाटी सालका दाउरा बल्ल नमस्कार, सर्वप्रथम सबैलाई मेरो नमस्कार। रेलगाडीमा पाँजी लिया बजारको मालभर, रेलगाडीमा पाँजी लिया बजारको मालभर, दिन हुन्न 6 महिनासम्म रात हुन्छ सालभर। ठेका सल्ली खुलखुलानी टुपा सल्ली केश, ठेका सल्ली खुलखुलानी टुपा सल्ली केश, म त इजु भुला जान्छे बिरानाका देश। हात हजारैको नोट हरियो बेकमा, हात हजारैको नोट हरियो बेकमा, कसो छ किस्मत सालु कसो छ लेखमा, कसो छ किस्मत सालु कसो छ लेखमा। हजुर दाइ, आज यति भन्न हुँ।
भौती भौती धन्यवाद दिया मानमतीजी, कार्यक्रम ढोकाभीटमा सहभागिता जनाइबर खुबै मिठा डाकामा देउडा गीत वाचन गरिदिया। आउने दिनमा लै उनाइ रया, छुट्टिनु पुइ, नमस्कार।
ल, नमस्कार।
मानमती बिष्ट सुर्नया 5 बठे आइरैथ्या, भौती भौती धन्यवाद दिया। तमलै आशा इसरी कनाइ ढोकाभीटमा सादुखा गर्ला, हाँसी मजाक ठट्टा गर्ला, दिनभर लागेकी थकाइलाई मेट्या प्रयास गर्ला। ढोकाभीट तमरोइ कार्यक्रम हो। यी कार्यक्रमलाई कसो बनाउने, के बनाउने, निको कसरी बनाउन सकिन्छ, के गद्द सकिन्छ, ये बारेमा धेक्या तमुनले सल्लाह सुझाव दियो भने, तमुनले कार्यक्रमका नियमअनुसार सहभागिता जनाइदियो भने मात्रै कार्यक्रम गतिलो हुने हो धेक्या। तबैकी लेखा कार्यक्रममा आइसकेपाछा तमुनले केन केन कोसेली पस्किनै पड्ड्या हुन्छ, कोसेलीको गाँठो लेबर आइदिया भन्न चाहनौ। 9869831313 को बाटो तमैकी लेखा खुला गरिराख्यौं। यैबाट आया भने तम काइँ नहराइबर ढोकाभीट गद्दाकी निउति हम्मैसित पुग्द्यौ। कोरोना बड्डा बड्डा झन्ना छ धेक्या, यैबठे बच्चाकी निउति साबुन पानीले उमासी उमासी हात धुन्या कुरडी तमले बिसद्द नाइभे, मुखमणि मास्क लौन्या, सेनिटाइजरको प्रयोग गद्द्या, यिन बानीलाई अब हमले जबलै लागू गद्दु पड्ड्या, आफ्ना व्यवहारमा कार्यान्वयन गद्दु पड्ड्या बेला आइसकिरहेछ। क्याकि यो महामारीबठे बच्चाकी निउति खास विकल्प लै हो। स्वास्थ्य सुरक्षाका मापदण्ड अपना भणिबर धेक्या नेपाल सरकारले लै भण्या भणै छ। पक्का लै तमुनले तै अनुसार चल्ला छौ भन्ने आशा विश्वास लै हम गद्दौँ। यै बेला कोइ संगी आइग्या, काँबठे को आया? हजुर, नमस्कार।
उइला राज्य।
भाग्यमानी भया, जगदीशजी हौ त?
हजुर, आज मुइ बहुत दिन बाद दा, क्या धेउ तमरा घर उनाइले साह्रै समस्या पऱ्यो। आज धो धो आया हुने।
ओ बुद्या, तमरी सोराली त जसी भइरी भो।
ओ दा, मुइलै सोराइ मानु क्या आउनु धेरै भयो, आउनु थ्यो, आउनु थ्यो, आउनु बाटो नाइ पाए दा, धो धो आज कसरी पो लागि लागि ल ठिक लाग्यो दा।
छाडा खाली भन्ने हो, तमले प्रयासै नगर्या रहेछौ ऐसम्म त।
कति पो गद्दो हो दा, मुइ भेट्दै नाइ भयो दा, बटनवालो फोन हो क्या, यो जानिन नाइ फेरि अर्को हान ज्या टचवाला त छोइबर भुजा टुकर हेर्ले भएर मुला क्या हेर्नु थ्यो दा।
गोजिन ठुलो फड्को हालिलाइछौ कसो भो त?
त खालि फड्को हो दा, बटनवालो हो, छाम छाम भएर हान्नु रा, क्या देउ त सोइ सोइ
हतमुसारा हान्नु पडन्छ कसो भो त?
सोइ छ दा, अरू दा निका छन् बुबुइ दा, तमरी मौजो?
अब यहाँ लै निकाइ छन्, अब रुगा खोकी धेक्या सर्दी कासाका बारेमा त हमले नभण्या लै खोड्पे छन्ज्यासम्म यो लागुइ हुने हो।
ओ दा, ये परानी आगला जाउने सर्दी रुगा मान्छे सब सेता सेल कल्याण दा रे कोइ खाएछन् त मुइ के भन्नु भने सबै पहिले के भन्नु भने सुरक्षा मापदण्ड अपनाया, इसो त कोही जन गया, जाँलै झने अनिवार्य काम भएर मास्क लगाइबर मन्दिर गया भनेर सबैलाई म शुभकामना दिन चाहन्छु।
पक्का लै धेक्या मुखमा टालो हाल्ल कसैले बिसद्द नाइभ्यो।
टालो हाल्ल कोही जन बिसर्या, जाँलै जान्छु, हम नाटो जवान छनैछु, बाँचिरहेबर उपर आफ्ना भगवानलाई धूपबत्ती गर्या त ठुलो कामना भन्नु दा।
निक्काइ मान्स लै धेक्या, अब यो टालो हालिबर कभै काइ पछाडिना नाइ, जगदीश बुदी आया कसो भणिबर धेक्या, हल्का हल्का त मुइलै सोच्चा थ्यौँ। अब अनार निक्केरी पछाडिन नाइ सके, आज त तमले लै गमगमानु टालो लाइराइछौ धेक्या।
ओ दा, मुइलै क्या टालो लाउनु पर्यो धेक्या, सब सुरक्षाको मापदण्ड अपना भन्ना र्यान, भन्ना भन्ना धेक्या दा।
बिना टाला आया त हमलै भिर्की झनु भ।
हजुर, तमलाई भिर्किने, हमलाई भिर्किने, सबै आफ्नो मापदण्ड लुनै पड्यो दा।
हमरी मौजै भिर्किन्यान, तबै टालो लुना कोइ जन छुटाया भन्न चाहनौ पुइ। आज कोसेली कि ल्याया?
आज नानबोरो तसो लिएर आयो हुँदा क्या त्यो मुटु भित्रले काम दा, तसो लिएर क्या के हुने हो, कसो हुने हो, नान दुई चार हाल लाग भिडियो नान भएन दा।
लौ लटपटा पुइ।
हे दाइन भयै भगवती दाइन भै दुर्गा, दाइन भया 33 कोटी दाइन भै दुर्गा। कसैलाई भोकले मर्नु कोइ डर तरासले, गर्न गर्यो कोरोनाले मन भयो तरास। जताततै क्वारेन्टाइनमा बाटोमा बसेका, कठै दैन कोरोनाले कयौँलाई फसेका। दाइन भयै साकुले रक्षा गरे सबकी, दाइन भया 33 कोटी बचाइराख्या सबलाई। कठै दैन बचाइराख्या सबलाई। सुनौली बुइ दा त बुनाया ना या त सोइ बाण खाया।
उबुदे यहाँ सुन्ना दे।
हजुर दादा।
मान्सु जब सबैतिरबठे कमजोर भयो, छाड्डी बार धेक्या, जैलाई दुई मुठी पोखल दिइराख्यौ, रक्षा गरी उसैसित भन्ना बाहेक विकल्प नरहने रहेछ धेक्या।
ओ दा, कोइ ना धेक्या दा, उही हुनु, उनैले गरेबर हुने हो दा, सबका बाढ भण्या उनै हुनु, दबाई भण्या उनै हुनु, अस्पताल उनै हुनु दा, रे दा त धेक्या, त्यसो हुन्ज्या साह्रै दुःख लागन्छ दा। नेपाली कोही काहीँ मर्या, कोही काहीँ मर्या, ये एका तराले गर्दाखेरि मान्छे आस गास सब कुछ धेक्या दा।
लौ पुइ, बहुत खुसी लाग्यो, तमले खुबै मिठा डाकामा देउडा गीत सुणाइदिया। आउने दिनमा लै उनाइरया, छुट्टिनु पुइ, नमस्कार।
नमस्कार दाइ।
जगदीश बिष्ट पाटन नगरपालिका 6 बठे आइरैथ्या धेक्या। भौती माया गद्दान कार्यक्रम ढोकाभीटलाई, सम्झिराखान, बेला मौकामा हँसाइबर झनान, भौत खुसी लागन्छ। हाँस्या रे हँसुन्या कार्यक्रम भण्यालै फरक नाइ पड्डो। यो एक चौपातो हो, चौपातामा सँगै बसिबर धेक्या सब्बै संगीकी मले साधुखा गद्या, आनन्दले बसिबर धेक्या, सोराइ मेट्या एक किसिमको यो चौपातो बनिरहेछ। सब्बैकी ढोकाभीट गद्या माध्यम बनिरहेछ कार्यक्रम ढोकाभीट। एक दुई दिन लै नउन्ज्या तमुन नाराज हुन्छौ, काँ गया, कि भयो, कसो भयो भणिबर सोधन्छौ धेक्या, तबलै उन्या मन लागन्छ, भौत खुसी लागन्छ। 9869831313 का बाटा एकजना संगी आइग्या भुण्णार्या नवीनजी, काँबठे को आया? हजुर नमस्कार।
हजुर नमस्कार मामा, ढोक दिया।
भाग्यमानी भया, मामासित नमस्कार नगरेलै धेक्या ढोक दियाबर मुइ त खुसी हुनु। अरू भान्जी निका छौ त?
हजुर मामा निक्का छु धेक्या, तम निका छौ ब?
हम लै निक्काइ छौँ पुइ। दिनमुणी खोज गद्दा थ्या भुणी मामाइ हो त?
हजुर, हजुर, धेक्या खोज्नु पड्यो आज। बहुत दिनमा भेट होइरहेछ रे।
बहुत दिनमा भेट होइरहेछ भान्जी। कि धन्दामा छौ पै आजभोल?
के ना, अब यसो घोगा गोड्डु पर्यो धेक्या।
घोगा एक सारा हुन् त दोसारा?
एक सारा गोड्डु पर्यो, आज कहाँ दोसारा गद्यो मामा।
भान्जी भौत छाँटा रहेछौ धेक्या।
हजुर?
भौत छाँटा रहेछौ भने कबब लाइसक्या रहेछौ खुसुक्क।
छाँटा के नु रे, अब सप्पन लाइहाल्यो धेक्या, अब हमले लाउनु पड्यो रे।
जि भ्यालै धेक्या, भान्जीका घोगा झट्ट पोल खना भएबर एक दुई कोसो मामाइ लेखा लै पठाइहाल ला अब।
हजुर, तमले ना लाया त मामा?
हमले लै लाया हो र, तमरा एक सारा गोड्डा हो क्या, हमले आजभोलै लाया धेक्या, थोक्काइ दिन पाछा हुन्यान।
घरमा सबै निका छन् ब?
सब्बै निक्काइ छन् भान्जी रेनियातिर र अरू दिदी निका छन् ब?
तमरा दिदी त निक्का छन् धेक्या।
कसो सुणिन्ना आजभोल हमरो रेडियो तैतिर?
सुणिनु निको सुनिन्छ धेक्या।
मामा याद त भौती गद्दे रहेछौ धेक्या, दिनैमुणी खबर आइगयो थियो आज भान्जीले फोन गरिरहेको थियो भणिबर।
हजुर, हजुर।
आज कोसेली कि ल्याया पो?
जान्नु नारो नान गाउनु पो, हाँ?
लौ रन्का पो।
निलिमा धामी दार्चुला लेकमबठे आइरैथ्या, बोल्लाका भौती सिपालु धेक्या, हमरा साइनाली भान्जी लै पड्डान। बोलन्ज्या त निकै सुणी गइथ्यो रे, अब थोक्काइ गौने बेला गड्याङ मड्याङ, गड्याङ मड्याङ के के भयो तान रे, फोन काटिग्यो। आजि लै प्रयास गर्या भुण्ण चाहनौ, तमरा मोबाइलमा समस्या हो अथवा नेटवर्कको समस्या हो, अब त तमैलाई थाहा होलो धेक्या। तबलै फोन लाग्द्या ठाउँमा निक्केरी कनाइ जै ठाउँमा बसिबर टावर हुनान मोबाइलमा, तै ठाउँमा आइबर फोन गरिदियो भण्या हमलाई कुरडीकानी गद्दाकी निम्ति सजि हुने थ्यो। यै बेला कोइ संगी आइग्या, काँबठे को आया? हजुर नमस्कार।
नमस्कार हजुर, नमस्कार।
बज्या निका छौ त?
पछ्यामलाई बढी भयो ते।
अरे बज्या, तमलाई नपछ्याणी कैलाई पछ्याण्ण भुण्यो, कन्या बज्या माझ लाग्दान भुण्नु होइरैथ्यो रे।
त हजुर, यो छैन बेकार भयो, भयो, जाबेरे फोन लाग्यो, तातामरी मौजौ, यस्तो सेभेन स्टार मौजौ छ निका?
हमरा मौजौ निक्काइ छन् बज्या रे, नौ बदेल्या ल्या त कि भणु? नौ कि राखिरहेछौ
आज? नौ फरफारक एलबी छन् हजुर।
फरफारक एलबी छन्।
हजुर, अब चाल नयाँ अब बजेट आउनु लाग्छ कि नयाँ?
अषाढ मसान्त लाग्गा है अगाडि बदेल।
फरफारकमा घोषित भयो हजुर।
अषाढ मसान्त लाग्गा है अगाडि बदेल हाल्नुहुन्छ धेक्या।
अषाढ मसान्त लाग्गा है, त्यो सिजनमा बजेट हाल्ला भरको।
बजेट उना है अगाडि भन्नाले त जेठ 15 है अगाडि बदेल हाल्ने रहेछ तसो भए।
हजुर, हजुर, नाम त हजुरले सोधेन पहिले, त मैले भन्नु, हजुरले भने पो भन्नु पर्यो, त्यो त रोमान्टिकै थियो अहिलेसम्म है।
तब त भने सुरुमा नौकी बहनीबट गरिहाल्नु पडन्छ, बजेका नौ धेक्या भौती हुनान रे।
हजुर, नौ त तीन चार नौ छ हजुर, एफएममा काम फोनिङ गर्दा गर्दा हजुर, मैले हो गयो अहिले 7 साल हो गयो हजुर।
7 वर्ष हो क्या लगातार फोन गर्दा?
7 वर्ष हजुर, सौगात एफएम बठे लिएर हजुर एफएम, महेन्द्रनगरका हजुर शुक्लाफाटा, परशुराम, सब लाइब्रेरी हजुर 8 7 सबमा फोनै गर्दा हजुर म।
दर्जन एफएम पुगाइसक्या रहेछौ धेक्या?
हजुर?
दर्जन एफएममा पुगिसक्या रहेछौ।
शुक्लाफाटासम्म पुग्यो हजुर।
जि भ्यालै सब्बैले माया गद्दान धेक्या, बुढा सयाना मान्स छौ, भौत रहडी लै छौ उस्या।
हजुर, रहडी त क्या रहडी त, बुढेसकालमा के रहडी, रहडी जमानीमा हजुर।
बज्या, खानपिन खाइबर आया अथवा आज भोकाइ आया?
नाइ, नाइ, बुढिया पकाउनु पर्छ हजुर, बुढिया पकाउनु लाग्छ, म बाहिर खाइसके बसेर हजुरको फोनमा अगाडि ट्राई गरे लाग्यो हुन्छ हजुरको, उठेन भन्ने क्या त खचबच गरेर आएको छ। अहिले अब भगवान्को कृपाले हजुरहरूको आशीर्वादले फोन लाग्यो हजुर।
बज्या, तसो हम कभै नाइ गद्दा, भा काट्टान कि भन्ने तमरो शङ्का हो मनमा, तसो कभै नाइ गद्दा, यो फोन लाइनै तसो हो रहेछ धेक्या।
हजुर, हजुर।
काट्टे भेबर त अहिले नवीनजी काटिहाल्ले थ्या, तसो शङ्का जन गरिदिया, कति निका मान्स छन् पार पल्ला खण्ड उति रूपसे धेक्या।
हजुर, हजुर।
और त सब निकाइ छन् भण्या पो आज कोसेलो कि ल्याया?
कोसेलो हजुर, यो चेलबेटीका बेहुला गरिदिन, माथि धेरै चेलबेटीका हजुर, हाँ?
हजुर, सुरु गर पो।
ल हजुर। खेल्या खलो उदरिग्यो सु, खेल्या खलो उदरिग्यो। उदरिग्यो सु नेलकाँडा बुडन्ना सु, नेलकाँडा बुडन्ना। इजु है छुटन्या बेला सु, इजु है छुटन्या बेला। बेला सु चेत मेरा उडन्ना सु, चेत मेरा उडन्ना। जुल्केला कानडी केला सु, जुल्केला कानडी केला। केला सु मनी गाउँमा मेला सु, मनी गाउँमा मेला। मैले सम्झे मेरी इजु सु, मैले सम्झे मेरी इजु। इजु सु हाँसी खेल्न्या बेला सु, हाँसी खेल्न्या बेला। घर मेरो जे बलकत्या सु, घर मेरो जे बलकत्या। कत्या सु रनौ मैथिर मडा सु, रनौ मैथिर मडा। मेरो हुलै खाए इजु सु, मेरो हुलै खाए इजु। इजु सु ऐस्यालु किरमडा सु, ऐस्यालु किरमडा। हजुर, एक बिलुनाको गीत छ हजुर, अर्कोलाई।
अर्को कसो छ?
हजुर। यो मान्छे सिकार ल्यायो सु, यो मान्छे सिकार ल्यायो। ल्यायो सु बाकरीको बसो सु, बाकरीको बसो।
के लाई गयो, के खाइ गयो सु, के लाई गयो, के खाइ गयो। गयो सुली खाडको ससो, सुली खाडको ससो। बम्बईमा लोकल राम्रा सु, बम्बईमा लोकल राम्रा। राम्रा सु, दिल्ली लाल किल्ला सु, दिल्ली लाल किल्ला। भगवानले माया गरे सु, भगवानले माया गरे। गरे सु, फेरि कहिल्यै मिल्ला सु, फेरि कहिल्यै मिल्ला। हरे हरे हजुर, इतरै हो।
बज्या।
हजुर, हजुर।
भगवानले माया गरे दोस्रो भेट हमरो दै होइजाल धेक्या आजि लै।
हजुर, हुन्छ हजुर, हजुर, हुन्छ हजुर।
ल पुइ छुट्टिनौ, नमस्कार।
नमस्कार हजुर, नमस्कार।
फरफारक एलबी चन्द आइरैथ्या दुर्गास्थानबठे, भौती भौती धन्यवाद दिया। थोक्काइ बेर हम स्याबिस्या गरिहाल्लौँ, तैपाछा आजि लै उनी हौँ, रेडियो छाडिबर काइँ जन गया हाँ। है त झा, खुदुखा खुदु, दखा खुदुखा खुदु, जसाइ पायो तसाइ टुट्याफुट्या टोटा पडेका पात्थर जन किनै भण्या, हणैल नउन्ज्या धडाम्म धुडुम्म उदड्या कुयाका कपडा जन किनै भण्या, गोदाममा लुथुडो लागेका गौँ चामल जन किनै भण्या, भण्यो नमाण्या खुलखुल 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 गरिबर नझानी ठौर गैथी, ठिक्क भएछ, दखा खुदुखा खुदु।
छाड्ला दा, तोले भन्न त भणाइल थिइ रे, मेर चान कि फुट्यो क्याइ लाग्यो बिप्पेबाट, आब त तेराइ भण्या ठौर झन बतामुन काँ हो झान।
लौ तसो भ्या सुण पुइ मेरी भणी कुरडी। घरै मौकी लेखा चाइन्या टकटकाना लत्ता कपडा, जुत्ता चप्पल, खाद्यान्नका सामान, पूजापाठका सब्बै सामान, भाँडाकुँडा, घर छौनाइ लेखा चाइन्या पात्थर रे सुयाबठे सापालासम्म सस्ता मूल्यमाइ सामान पाइन्या भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारमा रहेको खेमराज भट्ट दाडीजीको दोकान छ ब, तस्सै दोकानमा झा रे तेरा मनका सुच्या झो हुने हो।
भौती जानकारीकी लेखा दोकानदारी खेमराज भट्ट दाडी, मोबाइल 9847120935।
ए फत्वा, काँ है मुख नधोई हात अगुल्डो समाइबरे झान्ना रेको?
छाड बुवा खत्वा, तुइलै नजाण्या जसो क्याब गरन्छै। यी ऐला वर्ष पानी नपडिबर गडामुण धेकन्छै, गौँका बोट नभएबर भौती अनकाल पड्डा छ। तम हम त पाएबर किनबर लै खौला रे गाईगोरुनलाई कि है किनबर दिन्या? नान पारवानी गजालो चाल थ्यो रे तैमाइ आगो पलौन झान्नार्यौ। पाछा पानी पडेबरे दाबा हुन्ना जाणै भ।
तुइ आगो पलौन्या नाइ रे पुराइ सामुदायिक वन जलौन्या है। इसा वर्ष आगो त माटोलै जलाइदिने हो। तेरा गजाला घाँसा लोपले सबै वन जलिबरे भौती क्षति हुने हो। समयमाइ आगो फटौन नसक्या हजारौं रुख जलन्ना, हमरा वनमाइ भएका जंगली जनावरनको उठीबास होलो। यैपाली हमरा सामुदायिक वनका आम भेलाले पैल्ली बेर आगो लौन्यालाई रु 500, दोसर्यालै उसैले आगो लायाबरे रु 1500 रे तेसर्यालै उसैले आगो लायाबरे रु 5000 सम्म जरिवाना गद्दे निर्णय गरिराइछ। सबैले यो कुरडी था पाइराख्या हाँ। अध्यक्ष हरिदत्त भट्ट, सचिव गणेशबहादुर ऐर रे महेश्वर सामुदायिक वन उपभोक्ता समिति, पाटन नगरपालिका 8, खालीडाँडा, रिसेडीकी मौजौ, बैतडी। श्रोता संगी, ये थोक्काइ बेरकी स्याबिस्या पछा तमलाई आजिलै स्वागत गरे कार्यक्रम ढोकाभीटमा। तमैले सुन्ना छौ परिवर्तनको आवाज सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे कार्यक्रम ढोकाभीट। ये कार्यक्रमलाई तम 99.2 मेगाहर्जबठे पश्चिम नेपालमा रेडियोका माध्यमबठे लै सुन्ना छौ, मोबाइलमा झुणो लाइबर लै सुन्ना छौ भने इन्टरनेट वेबसाइटमा www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै सुन्ना छौ। कार्यक्रम ढोकाभीटलाई ऐल तमले सुन्न छुटाया भण्यालै भुट्याट जन माण्या, तमले युट्युबका माध्यमबठे लै सुन्न सक्द्यौ धेक्या। हमले हरेक कार्यक्रमलाई युट्युबमा राख्दै गरिराख्यौं, युट्युबका माध्यमबठे लै तमले सुन्न सक्द्यौ। काँ छौ, कि गद्दा छौ, कसा अवस्थामा छौ, कोही संगी यै बेला खानपिनका धन्न होला धेक्या पक्का लै, कोही खाइबर सिन्या तर्खरमा होला, कोही सौडा सुँगुर पौर्युनामा लै होला। आजभोल आल खन्नार्यान, आलु प्याज खाइबर धेक्या भौत जसा मान्स हैरान होइर्यान, सौडा पौर्युनामा लै छौ, सुँगुर पौर्युनामा लै छौ, कोही कोही रे कोही कोही अब सिन्या तर्खरमा सिरानमा रेडियो राखिबर ट्याक्क कनाइ ढोकाभीट आइग्यो भणिबर सुन्नामा लै होला। जो जाँ छौ, जसा अवस्थामा छौ, सुणिबर साथ दिया भन्न चाहनौ, बिन्ती गरे सब्बैमा। यी बेला कोही संगी आइग्या आजिलै 9869831313 का बाटा को आया काँबठे। हजुर, नमस्कार।
हेलो दाइ, नमस्ते।
हजुर, काँबठे को बोल्ला छौ?
पाटन नगरपालिका 8 खोड्पेदेखि पार्वती बिष्ट बोल्लार्यौँ दाइ।
पाटन 8 खोड्पेबठे पार्वती बिष्ट, निका छौ त पार्वतीजी?
दाइ ठिकै छौँ। तम रेडियो सेभेन स्टारकी मौजौ निका सब्बै?
हम लै निक्काइ छौँ। खोड्पे कति खाया बोल्ला छौ?
सौखाया हो दाइ।
सौखायाबठे। घरमन सब्बै निका छन् ब?
सब ठिकै छन् दाइ, सेभेन स्टारकी मौजौ सब्बै निका।
हमरा मौजौ लै सब्बै निक्काइ छन्। खानपिन खाया हो त?
नाइ दाइ, इजा पकुन नार्यान, तमले खाया हो त?
हमले लै नाइ खाया, अब थोक्काइ देरमा एक दुई रोटा इसो कोच मड्याउन पड्यो धेक्या।
हजुर।
तसोइ छ, अब भोक त लागिझन्ची, तब लै अब भोक लाग्या लै कि गद्दे धेक्या, तमुनसित कुरडीकानी नगरी खनी मन नाइ लाग्दो भण्या तसी बानी होइगयो।
हजुर दाइ।
दैपानी कि बनाइरहेछौ पार्वतीजी?
के नाइ दाइ, नान गाईको छ रे।
नान गाई भण्या गाईवाला त भुण्णा लेखा शरम मान्नान, गाईवाला त के नाइ भुण्दिनान सुरुमा धेक्या।
है धेक्या दाइ, गाई छ भणौ नान।
भैँसावाला झट्ट भुण्ण पाया हुन्थ्यो, कति झट्ट सोध्द्यौन गोरस पातै कुरडी भणिबर भैँसावाला खुसी हुने। गाईवाला त केन थिर मन मारे झो गद्दे गाई भुण्ने। अब गाईको लै गोरस खनै हो, थोक्काइ कम्म हुने भि धेक्या।
हजुर दाइ।
तसो छ पै आज कोसेली कि ल्याया हमकी लेखा?
एक दुई गीत गाइ दाइ।
लौ पुइ सुरु गर।
कर्णाली तुरुक सेतीको बगन्या पानी, कर्णाली तुरुक। मन रुन्छ धुरुक्क, गए दिनका कुरा सम्झी मन रुन्छ धुरुक्क। मन रुन्छ धुरुक्क, गए दिनका कुरा सम्झी मन रुन्छ धुरुक्क। कहिल्यै ड्युटी कुना, कहिल्यै ड्युटी मन रसकी, कहिल्यै ड्युटी कुना। सम्झी रुना रुना आँसुले सिरानी भिज्यो, सम्झी रुना रुना। सम्झी रुना रुना आँसुले सिरानी भिज्यो, सम्झी रुना रुना। औँसीको रात जैलै आइन पूर्णीको जुन, औँसीको रात जैलै। फर्केलान् कि कैलै म जस्ता दुखीका दिन, फर्केलान् कि जैलै। हजुर दाइ।
दिन फर्की झन्ना, भुट्याट जन माण्या पार्वतीजी।
नाइ, नाइ दाइ, गीत मात्र गाया हो रे।
औँसले धेक्या सिरानी के के भिज्जा छ भुण्णा छौ, तैलाई अखर्याउने काम गर, हाँ?
नाइ दाइ, गीत मात्र गाया हो रे।
गीत मात्रै हो, जान्ना जाण्या हो, तब लै धेक्या, बाङ्गो टिङ्गो नबोले हाँसो नाइ हुनु भुण्णान धेक्या।
हजुर दाइ।
बहुत खुसी लाग्यो, डाको लै तमरो भौती निको रहेछ पार्वतीजी। उन्या दिनमा लै उनाइरया, माया जन मार्या, छुट्टिनौ पुइ, नमस्कार।
नमस्कार दाइ।
पार्वती बिष्ट, पाटन नगरपालिका 8 खोड्पेबठे आइरैथ्या, भौती भौती धन्यवाद दिया उनलाई लै। तमलै आस 9869831313 को बाटो तमैकी लेखा खुला गरिराख्यौँ। हाँसी मजाक ठट्टा गद्दे बसाइ हो आज। तमरा डाकामा गीत सुन्ने बसाइ लै हो धेक्या। तमले पुराना दिनका फाग, सगुन, धुम्मारी, ढुस्का, ठाडी भाका, भलौला मजासित गौन सक्यौ। डोट्याली भाषाका गीत गजल मुक्तक लै तमले पस्किन सक्यौ। डाकु हालिबर गौनुहुन्छ भण्या डाकु हालिबर गौन सक्यौ। वाचन गद्द जाणन्छौ भण्या वाचन गद्द सक्द्यौ। हमरी भाषामा मात्तरी हाँ, कोसेली जैलै ल्यायो हमरी भाषामा मात्तरी ल्याउनु पड्डे हुन्छ, क्याकि यो विशुद्ध डोट्याली भाषाको कार्यक्रम भया हुनाले। यी बेला अर्का संगी लै आइग्या, काँबठे को आया? हजुर, नमस्कार।
नमस्कार दादा।
हजुर नमस्कार, काँबठे को बोल्ला छौ?
म सुर्नया 5 बठे बेलु मडै दादा, हरिचनबठे।
सुर्नया 5 हरिचनबठे बेलु मडै।
हजुर दादा, निका छ त?
निक्कै छौँ बेलुजी, तम निका छौ ब?
ठिकै छौँ दादा, अरे नर घरमुणै मौजौ सबै निका छ त?
हमरा मौजौ सबै निक्कै छन्, तमरा गेदामेदा सासु ससुरा सब निका छन् ब?
सबै ठिकै छन् दादा, अरे दिने के बनाएछ?
दिने के नाइ थी, हम त सुक्खामा छौँ आजभोल, तमले के बनाइरहेछौ?
मेरो भुसी दादा, अरे आज बहुत दिनमा याद हुई, कहाँ हो ब?
थोडा धेक्या तकलिफै कुरा त भन्न नहुने हो, अब तबलै भणाल्लौ बीचमा काँ गया कि भयो भन्ने किसिमको बहुत जनाले सोधिरहेको थियो धेक्या। तबैकी लेखा अब थोक्काइ सोच्यो लाग्यो, तब तमुनसित ढोकाभीट गद्दे मन लाग्यो बेलुजी। और तमरा गाउँघरतिरका सुणा कि छन्, कसा छन्?
सबै ठिकै छन् दादा, अरे निका भयो आज अब।
निका होइग्या भन्नु पडन्छ। अब तमसित धेक्या कुरडीकानी गरन्जे तमुनले जान्नु पड्यो।
ल, ल, अब दादा, निका हो, निका भ्या बल्ले, ल, ल, एमा रुपियाँ नाथिन, ल, ठिकै छ।
लौ पुइ छुट्टिनु। बेलु मडै सुर्नया 5 हरिचनबठे आया हुन्। खुबै मिठा घुइला डाकामा ठाडी भाका सुणाए उनले सुरुमा, बहुत खुसी लागन्छ। इसा इसा कलागला भएका मान्स जतिलै लुग्रैछौ कार्यक्रम ढोकाभीटमा आस, सरम नमाणिबर आस धेक्या, तमुनलाई पुराइ कार्यक्रम बनाइदियालै हुन्थ्यो भन्नेलै लागन्छ। स्थानीय कलाकारका रूपमा बोल्न पाएले हुन्थ्यो, आफ्नी मनकी कुरडी राख्द पाएले हुन्थ्यो भन्नेलै मनमा लागन्छ भने तमसित कलागला छ भने पक्कालै तम सम्पर्क गर्या, तमलाई तै माध्यमबठे लै हम ल्याउँला। भौत जसा हमरा सुदूरपश्चिमका धेक्या कुना काप्चामा निक्कै गौने मान्स छन्, फगारा छन्, सगुनारा छन्, ठाडी भाका गौने मान्स छन्। इसा किसिमका मान्स कला गला होइबर लै तसाइ थन्किर्यान। तब तसा कला गलालाई बाहिर ल्याउन सक्याबर हुन्थ्यो सञ्चार माध्यमबठे भन्ने एक हमरो लै चासो हो। कार्यक्रम ढोकाभीटका माध्यमबठे लुकबर रहेका प्रतिभालाई बाहिर ल्याउने प्रयासमा हम छौँ। यै बेला एकजना संगी आइग्या, काँबठे को आया उनसित कुरडीकानी गर्या। लौ हजुर नमस्कार।
हेलो दाजु, नमस्कार।
हजुर, काँबठे को बोल्ला छौ?
म बोल्न लागेको छु धेक्या, बझाङका केदारश्री गाउँपालिकाबाटै झलकमान परियार।
बझाङबाटी झलकमान परियार भण्या त?
हजुर, हजुर।
झलकजी, निकाइ छौ?
हामी निकै छौँ दाजु, तपाईँ कसा छौ? सेभेन स्टारकी मौजौ कसा छ भन्ना?
हम पन सब निकाइ छौँ। और तमरा घरतिरका क्या कसा छन्?
निकै छन् भन्नु धेक्या।
क्या अद्दा छौ तुमी?
केही नै, स्कुल बन्द छन् धेक्या, घरमै बस्दा छौँ।
घरमणी बस्दा छौ। स्कुल कतिमा पुग्या?
9 क्लासमा धेक्या।
9मा पढ्दा छौ?
हजुर, हजुर।
पढाइ लेखाइ त निकै गर्या होला।
हजुर, हजुर।
अरू क्या ल्याया छौ त मित्र आज कोसेली?
आज मैले बाँसुरीको धुनसँगै एउटा नानो गीत ल्याएको छु धेक्या।
बाँसुरी पन रन्काउन सक्न्या हो, गीत पन गाउन सक्न्या हो तमीले, तमीलाई जसो ठिक लाग्गो छ गर तमी।
सुरु अर्दु भया।
सुरु अरिहेल।
घाँसले पुल्टी लैया पात। हे पारी बनैनाका लौ मैले क्या भण्या भण बाँझ। कैखी भनी क्या हुन्या हो चौपात। ए कुडा मनैनाका लौ मैले क्या भण्या भण बाँझ।
लाया कालो बाख्रो जौपात। ए बनैमा बाघ लागि लौ मैले क्या भण्या भण बाज। मन त मेरो रहडी थ्यो जौपात। ए कर्मैमा आग लागि लौ मैले क्या भण्या भण बाज। यति भन्नु धेक्या दाजु।
झलकमानजी।
हजुर, हजुर।
तुमिले ढोकाभीटमा सहभागी भइबन्ट सुरिला स्वरमी बाँसुली रन्काइदिया, तमिलाई मस्तै मस्तै धन्यवाद दिया, छुट्टिदा छु, हाँ।
हजुर, नमस्कार।
लौ त नमस्कार। झलकमान परियार बझाङको केदार सिंहबठे आइरैथ्या, भौती भौती धन्यवाद दिया, खुबै मिठा डाकामा धेक्या, सुणन्ज्या भौत आनन्द आयो, गीत लै गायो, बाँसुलीमा लै गीत रन्कायो। यति निका कलागला भएका मान्स धेक्या दूर दूर र्यान भणिबर हमले कार्यक्रम सुणन्ज्या थाहा पाउनु। क्याकि भौत जसा कलागला भइबर लै तस्साइ लुकाइबर बसिर्यान गाउँघरमा, कार्यक्रमका माध्यमबठे कभै काहीँ ट्याक्क कनाइ फोन लाइबर धेक्या यसरी बाँसुली बजाउन्ज्या, गीत गाउन्ज्या, लुकिबर रयार्यान प्रतिभा भणिबर सब्बैले थाहा पाउनान। प्रतिभालाई बाहिर ल्याउने एक किसिमको माध्यम बनिरहेछ कार्यक्रम ढोकाभीट। यै बेला कोही संगी आजि जोडिग्या। हजुर, नमस्कार।
हजुर, नमस्कार दादा।
को बोल्ला छौ, काँबठे?
पाटन उपर सैनीबठे पार्वती पन्त बोल्ला रे।
पाटन 6 उपर सैनी धेक्या?
हजुर।
निका छौ त पार्वतीजी?
हजुर, ठिकै छु, तम छौ निका?
हम लै निक्काइ छौँ। तमरा घरमणि सब निका छन् ब?
सप्पै निका छन्। तै सेभेन स्टारैमा सप्पै निका छ अब?
हमरा मौजो सब्बै निक्काइ छन्। तमरा घरमणि सब निकाइ छन् ब?
निक्काइ छन् हमरा घरमणि लै।
तमरा उपर सैनीसम्म एक दिन मुइ लै पुग्या हो, तमलाई नाइ भेट्या।
ए, कहाँसम्म पुग्थ्या?
ठ्याक्क तमरा घरका तल्ला घर खै।
ए हे। मेरो घर खा नाइ आबो।
ब्याको भोज खनाइ लेखा पुग्या हुँ धेक्या।
हजुर।
भोज खाइबर निकलिग्या रे तम भेटिया नाइ।
ए हे।
और दही पानी के बनाइरहेछौ?
दही पानी गाई छ, ताँ के छ, सेभेन स्टारैमा पुन्छ गोरस।
गोरस काँबठे पुन्यो? नान पोल्थिनमा किनबर त खनु पुन्थे र अब त तुलै बन्द भयो धेक्या।
है भने त सुलै बन्द भयो।
के नाइ थियो हजुर, के नाइ थियो, सुक्का छौँ। अब तमुन जसा धेक्या मन भया मान्स दूर दूर रया, चाहे कोही पठाइदिलो, काइबठे दही पठाइदिन्दा भणी सोच्छौँ, काइबठे नहुने भ्यो भण्या लकडाउन होइबर।
लकडाउनले तसोइ छ, उयो छ भने कोरोनाका लाग्गा।
तसोइ छ हजुर, हेन्ने अब हमरो हनलै तमै खाया पो, हाँ?
हजुर।
क्याकि अब हम त के सोच्छौँ भने हमरा श्रोता संगीकी मौले निक्केरी कनाइ खन पाइबर गमगमाना भइदियाबर काइखै ढोकाभीट हुन्ज्या निका सुकेरा धेकन्ज्या हम त तसैमा खुसी हुने हो धेक्या।
ना, हम त गमगमानाइ छौँ रे, तमकी लेखा अब तसो लकडाउनमा तसो समस्या भइपुग्यो रहेछ लेखा।
काइँ कत्ते धामी भणन्थ्या धेक्या, कामन्ज्या मै खुसी मेरो दुनियाँ खुसीला मूल्य हुन्थे रे, हमलै तसोइ हुनु, अब हम खुसी छौँ तमुनले खाइदियालै।
हजुर।
और के लिएर आइछौ पुइ कोसेली आज?
आज त तसो तयार लै केइ थियो, एक दुई गीत लिएर राख्यौँ।
छाड, तम तति निका मान्स तयार नाइ भन्ना छौ, डाकु कसो छ मैले त जानिराख्यौँ, रन्काइदियो पो, हाँ?
ल, हजुर।
सुरु गर।
जेठ वैशाखका महिनाली, जेठ वैशाखका महिना, मैनाली भैँसी पडी तालली, भैँसी पडी ताल। भेटघाट त केन थिनली, भेटघाट त केन थिनली, के छ तम्रो हालली, के छ तम्रो हाल। धारमा घर लायो दाइलेली, धारमा घर लायो दाइले, दाइलेली भरानी काय भरली, भरानी काय भर।
अरू कुरा ठिकै थियो नि, अरू कुरा ठिकै थियो नि, कोरोनाइका डरले, कोरोनाइको डर। आस्कोटकी तल्ली खल्तीली, आस्कोटकी तल्ली खल्तीली, पितल्या पिन्छ किली, पितल्या पिन्छ कि। घर परिवार निकाय छन् किली, घर परिवार निकाय छन् कि, छन् किली, गाई गोरस दिन्छ किली, गाई गोरस दिन्छ कि। मुखियाले मुखियानी हाण्योली, मुखियाले मुखियानी हाण्यो, हाण्योली, गाज्ज लुट्या ठलेली, गाज्ज लुट्या ठले। मोसा रै रहडी थियाली, मोसा रै रहडी थियाली, मर्यो भुट्या टलेली, मर्यो भुट्या टले। हजुर, यति हुन्न।
पार्वतीजी।
हजुर।
तमरा घुइला डाकाकी बलाइ छ, डाको खुबै मिठो छ, तमलाई भौती भौती धन्यवाद दिया। आउने दिनमा लै इसरी कनाइ उनाइरया, छुट्टिनु पै नमस्कार।
हजुर, नमस्कार।
पार्वती पन्त पाटन नगरपालिका 6 उपर सैनीबठे आइरैथ्या, भौती भौती धन्यवाद दिया, कला गलाका साहुकार। अब तमसित कुरडीकानी गद्या मन हना हनाइलै मुइलै छुट्टिबर झन पड्डे बेला भइयो धेक्या, क्याकि कार्यक्रम ढोकाभीटको समय सकिया हो भणिबर मलाई पल्ला खण्डबठे नवीनजी इसारा गद्द पस्क्या। इज्यासम्म तमुनले कार्यक्रम ढोकाभीट सुणी साथ दिया, तैकी निम्ति तम सब्बै सब्बै संगीलाई ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया। कार्यक्रम ढोकाभीटमा सहभागिता जनाइबर निका निका कोसेला ल्याउन्या संगीलाई त हृदयका माझबठे आज झिक्कै धन्यवाद दिया। आज कार्यक्रम ढोकाभीटमा सहभागिता जनाउन्या श्रोता संगीकी मलाई जानजानी बार सम्झिलै हाल्लौ। मानमती बिष्ट सुर्नया 5 बठे आइरैथ्या, जगदीश बिष्ट पाटन 6 बठे आइरैथ्या, निलिमा धामी दार्चुला लेकमबठे आइरैथ्या, फरफारक एलबी चन्द दुर्गास्थानबठे आइरैथ्या, पार्वती बिष्ट पाटन 8 खोड्पेबठे आइरैथ्या, बेलु मणै सुर्नया 5 हरिजनबठे आइरैथ्या, झलकमान परियार बझाङका केदारस्युबठे आइरैथ्या भण्या छाड्डीबारका संगी थ्या पार्वती पन्त पाटन नगरपालिका 6 उपर सैनीबठे। तम सब्बै सब्बै संगीलाई झिक्कै झिक्कै धन्यवाद दिया। जज्जैले हातका औँला चड्किन्ज्यासम्म फोन लाउने प्रयास गर्या, तमरो फोन नाइ लाग्यो धेक्या, भौत जसा नाराज होला। यी मोबाइल कात्तरो बान्नामा हाणिबर फोड्द्यौ कि मेरो फोन नाइ लाग्यो भन्ने मनमा तसो सोच उन सकन्छ, तसो जन गर्दिया, क्याकि मंगलबारकी बसाइमा तमरो फोन लै लागिझन्यौ। आइतबार जज्जैले सहभागिता जनाइरहेछ, मंगलबार सुणिबर साथ दिनाइन धेक्या, हप्तामा एक दिन मात्रै सहभागिता जनाउने हामीले नियम बनाइराख्यौँ। कार्यक्रम ढोकाभीटलाई सम्झिदियो भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारका दोकानदारी खेमराज भट्ट दाडी रे महेश्वर सामुदायिक वन उपभोक्ता समिति पाटन नगरपालिका 8 खाली डाँडा रिसेडीकी मौजौलाई लै झिक्कै झिक्कै धन्यवाद दिया। मेरा डाकालाई तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो, पल्ला खण्ड बसिबर इज्यासम्म खुरदुर गरिदियो पल्ला खण्डका मित्र नवीन राज अवस्थीलाई लै झिक्कै झिक्कै धन्यवाद दिइबर जानजानी बार गायक यज्ञराज पन्तले गाएको भौती मिठो देउडा गीत कोरोना काल पनि आयो तमरा माझमा छाडिबर आजकी लेखा भण्या मुइ कार्यक्रम चलाउन्या गोविन्द पन्त समर्थन लै निजनौ। तम भण्या निकेर खाया, निकेर सिया, निका सुइना होइजौन। लौ पै नमस्कार।